हर्क साम्पाङलाई अहिले हर्क साम्पाङकै पार्टीका मान्छे डाक्टर रक्षकुमार राईले खेदो खनिरहेका छन्। हेर्नुहोस् है साथीहरू, अहिले देश बनाउने अभियानमा देश बनाउनु पर्छ, सबै जनतालाई उत्पादनमा जोड्नुपर्छ, सबै नेपाली जनताहरू मिलेर अगाडि जानुपर्छ भनेर श्रम संस्कृति पार्टी खोलेर माटो चुनाव चिन्ह लिएर अहिले देशभरि श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार गर्दै हिँडेका अध्यक्ष हर्क साम्पाङको खेदो खनिरहेका छन्। हेर्नुहोस् है, अब किन खेदो खने त डाक्टर रक्षकुमार राईले? गिनिज बुक वर्ल्ड रेकर्डमा हर्क साम्पाङको नाम दर्ज भएको, हर्क साम्पाङले विश्व रेकर्ड कायम गरेको, कोका खानेपानीबाट श्रमदान अभियानबाट धराने जनताको तिर्खा मारेको र धराने जनतालाई खानेपानी सेवा सुविधा पुर्याएको भनेर उनले त्यस्तो अदम्य साहसका साथ गरेको कामको विश्व रेकर्ड कायम भएको कुरालाई लिएर डाक्टर रक्षकुमार राईले विरोध त गरेकै थिए साथीहरू, तर आज फेरि हर्क साम्पाङको हर्कवाद भनेर प्रश्न चिन्ह उठाएर विभिन्न कुराहरू यहाँनिर लेखिरहेका छन्। हेर्नुहोस् है, डाक्टर रक्षकुमार राईले किन यस्तो कुराहरू लेखे? हर्क साम्पाङको भिजन, हर्क साम्पाङको मिसन अनुसार देश बन्छ भनेर यत्रा सारा नेपालीहरूले हर्क साम्पाङलाई समर्थन जनाइरहेको समयमा, हर्क साम्पाङको देशव्यापी रूपमा चर्चा परिचर्चा भइरहेको समयमा, विदेशबाट त्यत्रो त्यत्रो सहयोग गरिरहेको नेपाली जनताले हर्क साम्पाङलाई विश्वास गरिरहेको अवस्थामा हेर्नुहोस् त, डाक्टर रक्षकुमार राईले किन यस्तो लेखे? यो बडो रहस्यमय कुरा छ। हेर्नुहोस् है, रक्षकुमार राईले कि श्रम संस्कृति पार्टीमा कुनै स्थान, कुनै पद चाहना गरेका थिए, कुनै पदको लागि हर्क साम्पाङको पार्टीमा, श्रम संस्कृति पार्टीमा आएका थिए र उनले त्यो पद नपाएर यस्तो किसिमको हरकत गरे कि किन यस्तो गरे भनेर यतिखेर हर्क साम्पाङका अन्य समर्थकहरूले प्रश्न चिन्ह तेर्साइरहेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङको पार्टीमा आउने अनि त्यस पछाडि कोही हर्क साम्पाङको केन्द्रीय पार्टी बन्न नसक्ने भनेर रिदम मगरले भनिरहेका छन्। कसैले हर्क साम्पाङसँग राजनीतिक संस्कार छैन भनेर पार्टीबाट निलम्बित हुँदै गर्दाखेरि त्यस्तो बोलिरहेका छन्। हेर्नुहोस् त साथीहरू, यो के पारा हो? हेर्नुहोस् है, हर्क साम्पाङको पार्टी गरिब छ, हर्क साम्पाङको पार्टीमा सेवा सुविधा छैन, हर्क साम्पाङको पार्टीमा हेर्नुहोस् त साथीहरू मासु भातको व्यवस्था छैन भनेर यो कुराहरू गर्न थाले त कि के कुरा हो यो भनेर अहिले अन्य समर्थकहरूले प्रश्न तेर्साइरहेका छन्। साथीहरू हेर्नुहोस् त, केन्द्रीय सदस्य जस्तो मान्छेलाई निलम्बन गरिएको छ। हेर्नुहोस्, केन्द्रीय उपाध्यक्ष जस्तो मान्छेलाई पदबाट निलम्बन गरिएको छ, पार्टीबाट हटाइएको छ। हेर्नुहोस् साथीहरू, र अब डाक्टर रक्षकुमार राई पनि हर्क साम्पाङको पार्टीसम्म आएको भन्ने कुराहरू सुनिएको थियो र उहाँले पनि अहिले पछिल्लो समयमा भने यसरी विरोध गरिरहेका छन्। हेर्नुहोस् है, अब उहाँले लेखेका छन्, हेर्नुहोस्, हर्क के हो हर्कवाद भनेर प्रश्न तेर्साइरहेका छन्। हेर्नुहोस् है, उहाँले लेखेका छन्, माटोको कुरा गरेर बाटो पल्टने हो हर्कवाद, भदौरे बर्सातको भेल हो हर्कवाद, धरानको पुरानो विक्रम टेम्पो जस्तो बेसरी आवाज र धुवाँ फाल्ने हो हर्कवाद, व्यक्तिवादी सोच र चिन्तन हो हर्कवाद, किराँत धर्म र संस्कृतिको विलय हो हर्कवाद, दम्भ, घमण्ड, अहमता, मूर्ख, धुर्त्याई अनि चतुर्याईको पराकाष्ठ हो हर्कवाद, मनोगणन्ते सोचको भारी हो हर्कवाद, अवसर दिने भन्दा पाए लिने प्रवृत्ति हो हर्कवाद, भारतबाट जनकपुर आउने थोत्रो कबाडी लोकल रेल हो हर्कवाद र क्रिसमस, नववर्ष र जन्मदिनको अवसरमा सजाइने हावा भरेको बेलुन जस्तै हो हर्कवाद, फेसबुक र टिकटकबाट उदय भएर यसै सामाजिक सञ्जालबाट नै अन्त्य हुने आधी हुरी हो हर्कवाद, क्षमता, प्रतिभा अनि योग्य विज्ञ व्यक्तिहरूलाई गाली गलोज गर्दै आफू मात्र महान भन्नेहरूको झुन्ड हो हर्कवाद, पाए अरूलाई सक्दो आलोचना गर्ने तर आफू सहन नसक्ने कातर हो हर्कवाद, तानाशाहको नमुना हो हर्कवाद, आपे अर्धचेत अनि दरिद्रपन हो हर्कवाद, भाइरलबाट भस्म हुने यात्रा हो हर्कवाद, अनुशासन र आचार संहिताहीनको पालनापन हो हर्कवाद, बिना इमानको राजनीति हो हर्कवाद, श्रमको नाममा भ्रम फैलाउने कुलो हो हर्कवाद, मासु भातको भोज भतेर हो हर्कवाद, दिवा सपनाको बहकाई हो हर्कवाद, पिँडालु खाएर पेडाको धाक लगाउन सिकाउने चौतारी हो हर्कवाद, विकासको नाममा व्यापार गर्ने थलो हो हर्कवाद, मरेकाहरूको जन्ती र जिउँदा व्यक्तिहरूको मलामी हो हर्कवाद, खोक्रा आदर्शको मार्ग हो हर्कवाद, बौद्धिकता होइन बलवानको खोजी मात्र हो हर्कवाद, विश्व कीर्तिमानी डाक्टर रक्षकुमार राई अभियान भनेर यसरी हेर्नुहोस् त साथीहरू।
हर्क साम्पाङलाई चाहिँ मेन्सन गरेर यस्तो लेखेका छन्। हेर्नुहोस् है, डाक्टर रक्ष कुमार राईले। हेर्नुहोस् त, के हर्कवाद यही हो त? हर्क साम्पाङ भने देश बनाउनु पर्छ भनेर रात दिन खटिरहेको हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा। यत्रो यत्रो चाहिँ कामहरू सामाजिक सञ्जालमा हामीले देखे अनुसार श्रमदान अभियानबाट गरिरहेको र धरानमा प्रत्यक्ष हेर्दा पनि संस्कृति पार्कदेखि लिएर कोका खानेपानीदेखि लिएर अहिले त्यत्रो ठुलो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन हुन लागिरहेको कुराहरू हामीले देखिरहेका छौँ। र त्यो कार्यक्रमको लागि ऐतिहासिक रूपमा चाहिँ काम गर्ने भन्ने हिसाबले चाहिँ विभिन्न साङ्गीतिक च्यारिटी सोहरू पनि गरेको हामीले देखिरहेका छौँ। बहुभाषिक पाठशाला जस्तो एउटा चाहिँ बहुजाति बहुभाषिक धर्म संस्कार भएको व्यक्तिहरूको पढाइ हुने ठाउँ पनि त्यहाँनिर चाहिँ स्थापना गरिएको छ। साबुन फ्याक्ट्रीहरू खोलिएको छ, बेसार फ्याक्ट्रीहरू खोलिएको छ। यसरी विभिन्न किसिमका चाहिँ उद्योगहरू खोलिएका छन्। धरानमा चाहिँ पार्कहरू बनाइएको छ, धरानको सरसफाइ पनि गरिएको छ, धरानका विभिन्न ड्रेनहरू निर्माण गरिएको छ, सडक निर्माण गरिएको छ भनेर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र कुराहरू आइरहेको हुन्छ। तर हर्कवादलाई अहिले डाक्टर रक्ष कुमार राईले यो तरिकाले नकारात्मक ढङ्गबाट विश्लेषण गरिरहँदाखेरि उहाँको विश्लेषणलाई तपाईँले कुन रूपमा लिइराख्नु भएको छ साथीहरू, कसरी बुझ्नु भएको छ त? उहाँले विश्व रेकर्ड कायम गरेका हर्क साम्पाङको विश्व रेकर्डमाथि प्रश्न चिन्ह उठाउनु भएको थियो अस्ति भने आज फेरि चाहिँ हर्कवादमाथि उहाँको प्रश्न आएको छ। हेर्नुहोस् है साथीहरू। र अब फेरि डाक्टर रक्ष कुमार राई हर्क साम्पाङकै पार्टीमा आबद्ध व्यक्ति हुन् भनेर पनि यो छर्लङ्गै सबैलाई थाहा भएकै कुरा हो साथीहरू। तर आजको दिनमा आएर फेरि हर्क साम्पाङको पार्टीमा, संस्कृति पार्टीमै आबद्ध भएर हर्क साम्पाङकै विरोध गर्ने, हर्क साम्पाङकै कामप्रति खोट लगाउने यो चाहिँ कस्तो तरिका हो उहाँको भनेर प्रश्नहरू आइरहेको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा अहिले डाक्टर रक्ष कुमार राईले हर्क साम्पाङको विरोध गरेको कुरालाई लिएर विभिन्न किसिमका विचारहरू, अभिव्यक्तिहरू आइरहेको छ। र आज उहाँले यो कुराहरू लेख्दै गर्दा पनि यहाँ कस्तो किसिमको विचारहरू आइरहेको छ त्यो विचारमा आज तपाईँलाई आजको यो भिडियोमा सम्प्रेषण गर्नेछु। र अन्य नयाँ जानकारीहरू के रहेको छ, नयाँ प्रसङ्गहरू के रहेको छ, नेपालको राजनीतिमा पछिल्लो समयमा कस्ता किसिमका घटनाहरू आइरहेका छन्, सामाजिक सञ्जालमा कुन रूपले प्रस्तुत भइरहेका छन्, यो विषयमा पनि म तपाईँलाई आजको भिडियोमा अवगत गराउनेछु, सम्प्रेषण गराउनेछु। त्यसो हुँदाखेरि भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील रहेको छ। तसर्थ तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। त्यस पछाडि तपाईँलाई के लाग्छ तपाईँको आफ्नो विचार तपाईँले यो भिडियोको अन्तिममा कमेन्ट सेक्सनमा लेख्नुपर्नेछ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि सुरुमा उठान भइसकेको छ। डाक्टर रक्ष कुमार राईले के हो हर्कवाद भनेर भनिएको कुरामा आज जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् त्यो विचार हेरौँ। त्यस पछाडि अन्य के के आइरहेको छ सामाजिक सञ्जालमा हर्क साम्पाङको विषयमा, बालेन शाहको विषयमा या चाहिँ कुलमान घिसिङको विषयमा अथवा नयाँ राजनीतिक अनुहारहरूको विषयमा, पुराना राजनीतिक अनुहारहरूको विषयमा कस्तो कुराहरू भइरहेको छ बीचमा कुरा हुनेछ। र अब आज भने यो कमेन्टतिर जाउँ साथीहरू। हर्कवादको बारेमा डाक्टर रक्ष कुमार राईले लेखेको पोस्टमा यहाँनिर आइरहेको छ। नवीन चामलिङले लेख्नु भएको छ, कथित डाक्टरको उपाधि पाएको तिमीले चाहिँ देश र जनताको निम्ति के चाहिँ ख्यास्यौ सक्छौ? हर्क साम्पाङ जति गरेर देखाऊ, नत्र तिमी भुक्नुमा कुनै दम छैन भनेर नवीन चामलिङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर सञ्जालबाट हर्क साम्पाङले 4 वर्षमा गरेका प्रमुख कामहरू। नेपालको इतिहासमै पहिलो पटक डुअल डेभलपमेन्ट, एकातिर श्रमदान अर्कोतिर बजेट प्रविधि र विज्ञ विशेषज्ञता, 20 लाख बजेटबाट खत्री धारामा मन्दिर निर्माण, धरान खानेपानी बोर्डलाई 200 करोडभन्दा बढी बराबरको श्रमदान योगदान, 25 देखि 50 लाख वृक्षारोपण, 4वटा खानेपानी ट्याङ्की निर्माण, एउटा पूर्व अञ्चलकै सबैभन्दा ठुलो श्रमदानबाट धरान नगरमा 3 अर्ब रुपैयाँ भन्दा बढी सम्पत्ति थप, 2वटा उद्योग स्थापना, माया धराने बेसार, माया धराने साबुन, महिनामा 30 देखि 50 लाख आम्दानी, संस्कृति पार्कबाट वार्षिक 3-4 करोड रुपैयाँ आम्दानी, धरान उपमहानगरमा शून्य भ्रष्टाचार, पारदर्शिता, बहुभाषिक पाठशाला निर्माण, आविष्कार केन्द्र निर्माण, ज्येष्ठ नागरिक पार्क, हरेक शुक्रबार नो ड्रग्स अभियान, हरेक हप्ता एक दिन सफा धरान अभियान, गरिब दुखी सुकुम्बासीका लागि घर निर्माणको बजेट व्यवस्था, गरिब मजदुर र फुटपाथ व्यवसायीका लागि व्यवस्थित व्यवस्थापन, कार्यपालिकाको बैठक लाइभ गर्न सबै जात धर्म वर्गलाई समान सम्मान गर्ने इमान्दार मेयर, जेनजी आन्दोलनमा आगो नलागेको एकमात्र पालिका धरान, सरकारी लेटर प्याडबाट जेनजेटलाई सम्बोधन र सरकारलाई चेतावनी दिने मेयर, जेनजेटका सबै माग पूरा गर्ने र जेनजेट समिति गठन गर्ने प्रतिबद्धता, दृष्टिविहीन नागरिकको हकका लागि मुद्दा लड्ने पहिलो मेयर, मन्दिर, मस्जिद, गुम्बा र चर्च सबै धर्मशाला मेयरको उपस्थिति, 100 करोड भन्दा बढी लागतको ऐतिहासिक सुम्निमा पारुहाङ पार्क निर्माण हुँदै युवाको योगदानको सम्मानमा खुल्ला व्यवसाय व्यायामशाला सहित जेनजेट पार्क निर्माण हुँदै, श्रमदानबाट श्रम संस्कृतिको विकास गर्दै जात जाति एकता, करोडौंको विकासको दृष्टि, धरान 4, 5 र 20 का सामुदायिक विद्यालयलाई 10 लाख भन्दा बढी सहयोग, भ्रष्टाचार गर्ने र नियम नमान्ने शिक्षकलाई निलम्बन, पहिले 3 ट्र्याक्टर मात्र भएको पालिका अहिले 2 टिप्पर, 2 डोजर र स्काइभेटर, 2 रोलर र थप 5 नयाँ ट्र्याक्टर थप, हरेक वर्ष निरन्तर डेङ्गु अभियान र सयपत्री अभियान, प्राकृतिक विपद तत्काल कदम चाल्ने, करोडौंको सम्पत्ति र धनधनको ज्यान जोगाइएको, हरेक वर्ष तरहरा इटरी रोडमा सयपत्री फुल रोपेर धरानको सौन्दर्य बढाएको, क्युआरटी टिम गठन गरी धरानको विपद तथा सुरक्षामा टेवा, श्रमदानद्वारा विभिन्न खोलाहरूबाट पाइप जडान गरी पानी ल्याएको, संस्कृतिमा आधारित श्रमदान महाअभियानको सुरु, हर्कवादको प्रकृति, संस्कृति र प्रविधिमा आधारित प्रारम्भिक चरण प्रतिपादन, भविष्यमा पूर्णवाद हुने निश्चित भनेर यहाँनिर चाहिँ एकजना व्यक्तिले हर्क साम्पाङले सञ्जालबाट देखिएको कुराहरू उमेश राईले यो किसिमको चाहिँ नै प्रतिक्रिया दिनुभएको छ। यो 4 वर्षमा हर्क साम्पाङले के के गरे त धरानमा, कस्तो किसिमका अभियान चलाए र चाहिँ जनताको जनचेतना अभिवृद्धिको लागि, शिक्षा क्षेत्रको लागि र भौतिक पूर्वाधारको लागि, खानेपानी क्षेत्रको लागि, मनोरञ्जन क्षेत्रको लागि र धरानको सौन्दर्य बढाउनको लागि र धरानको पालिकाको उपमहानगरपालिकाको आम्दानी बढाउनको लागि, गरिब जनता घर बिन सर्वहाराको लागि के के गरे धरानमा हर्क साम्पाङले भन्ने बारेमा उमेश राईले यसरी बुँदागत रूपमा यहाँनिर प्रस्तुत गर्नुभएको छ। हेर्नुहोस् है, अब वातावरण व्यवस्थापनको लागि कति वृक्षारोपण गरे त, जेनजेट आन्दोलनमा कसरी होमिए त, जेनजेटहरूको लागि आवाज सुन्नको लागि समिति गठन गर्ने भन्ने पनि हर्क साम्पाङले नै गरेका हुन् भन्ने कुराहरू यहाँनिर खुलाइएको छ साथीहरू, हेर्नुहोस् है। अब ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, यो के भएको होला, वनको बाघले खाओस् नखाओस् मनको बाघले खाइसकेछ, कसले के भन्यो तिमीलाई, तिम्रो डिग्री तिमीसँग छ, हर्कसँग के चुरीफुरी हो नि, फेसबुकको भित्तातिर ताइन तुइको बकबक गरी बस्छ भनेर ठुली चन्द्रकला कोही राईले पनि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँनिर हेरिराख्नु भएको छ। डाक्टर रक्षक कुमार राईले हर्कवादलाई यसरी गलत परिभाषित गरिरहँदाखेरि, हर्कवादलाई, हर्कवादको सिद्धान्तलाई यस्तो आफ्नो मनगढन्ते बुझाइ प्रस्तुत गरिरहँदाखेरि आज यहाँनिर हर्क साम्पाङका समर्थकहरूले यो किसिमले चाहिँ नि प्रस्तुत भएर कमेन्टहरू गरिराखेका छन्। हेर्नुहोस् है, के हर्कवाद वास्तवमा लुटतन्त्रै हो त? र डाक्टर रक्षक कुमार राईको अनुसार त हर्कवाद जतिको नराम्रो सिद्धान्त विश्वमा कुनै पनि छ जस्तो लागेन साथीहरू। उहाँले लेखे अनुसार त हर्क साम्पाङको हर्कवाद यो जतिको कबाडीवाद त कुनै छैन भन्ने उहाँले यो तरिकाले प्रस्तुत गर्नुभयो। के साँच्चीकै हर्कवाद त्यस्तै हो त? तपाईँलाई के लाग्छ साथीहरू? तपाईँको विचारमा पनि हर्कवाद के हो भन्ने बारेमा तपाईँको बुझाइ लेख्नुहोला है त साथीहरू। यस्तै गरेर उत्तम राई लेख्नुहुन्छ, सिनो खाने गिद्ध र शिकार गर्ने चिल हामीले चिन्छौँ, तिमी ख्यास ख्यास नगर, लाज पचेको मान्छेहरू, जय हर्कवाद जय माटो भनेर उत्तम राईले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर अर्को आएको छ विकास राईको कमेन्ट, रक्षक कुमार राईको यो उल्टो नाटकीय रूपमा भन्नुभएको होला, उहाँले त विभिन्न क्षेत्रमा विश्व कीर्तिमान प्राप्त गरिसक्नु भएको छ, उहाँ त अरूको लागि शिक्षक, रक्षक र मार्गदर्शक हुनुहुन्छ, तर यो अभिव्यक्ति साँच्चीकै हो भने कति वर्षको सङ्घर्षपछिको विश्व कीर्तिमान रेकर्डहरू 5 मिनटमै ओम नमः स्वाहा हुने हो भनेर विकास राईले लेख्नु भएको छ। हेर्नुहोस् है, अब विश्व कीर्तिमान रेकर्ड कायम गरेको भनेर डाक्टर रक्षक कुमार राईले आफूले लेखिराख्नु भएको छ। अरूले त डाक्टर रक्षक कुमार राईले विश्व कीर्तिमान राख्यो अरे भनेर पोस्ट गरेको देखिएको छैन। खैर, उहाँले भने चाहिँ म विश्व कीर्तिमानी हो भनेर उहाँले आफैले हरेक पोस्टमा उहाँको विश्व कीर्तिमानी डाक्टर रक्षक कुमार राई भनेर उहाँले ट्याग आफूलाई दिइराख्नु भएको छ र यो ट्यागप्रति यस्तो बुझाइ आएको छ। हेर्नुहोस् है, उत्तम राई लेख्नुहुन्छ हर्कवाद जिन्दाबाद भनेर लेख्नु भएको छ। यसै गरेर कल्पना सुनवार लेख्नुहुन्छ, डाक्टर रक्ष कुमार डाक्टर ऊ त्यो के पारियार, कसैले तपाईँ भनोस् या नभनोस् आफै म पाइ तिमीहरू थुक्क चुतिया हो, हग्नेलाई भन्दा देख्नेलाई पो लाज, छी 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 भनेर फेरि यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, होला डाक्टर रक्ष कुमार राईले विश्वकीर्ति मानिराख्नु भएको होला, आफ्नो ठाउँमा उहाँले अध्ययन गर्नुभएको होला, तर आफ्नो अध्ययनलाई आफ्नो कीर्तिमानीलाई आफैले कीर्तिमानी राखे भन्दै हिँडेको कुरालाई लिएर आज यहाँनिर यस्तो किसिमको कमेन्ट आइरहेको छ। हेर्नुहोस् है, जीवन एक्लो भाइ भन्नेले आफूले राखेको यस्ता धारणा उप जनताको प्रतिक्रिया कस्तो आउँदैछ त्यो पनि हेर्ने गर्नु न हो दाजु, भोजपुरे पीएचडी कीर्तिमानीको अलिकति भए पनि इज्जत राख्ने गर्नु न हो भनेर लेख्नु भएको छ। अब उहाँले पनि चाहिँ डाक्टर रक्ष कुमार राईको जुन चाहिँ कुरा छ त्यो कुरामा यस्तो किसिमको आएको छ। हेर्नुहोस् है, निकेश कोयु राईले लेख्नुहुन्छ यो देशको भविष्य भनेर यो पार्टीको मूल एजेन्डा बुझ्नुहोस् भनेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति जनताबाट चुनिने, देशको भूगोलको रक्षाको लागि सिमानामा आर्मी खटाई पर्खाल लगाइनेछ, यो देशको अस्मिताको रक्षाको लागि विदेशी देशहरूसँग विश्वघाती सन्धि गरिने छैन, यो देशको रक्षाको लागि हामी कहिल्यै पनि पछि हट्नेवाला छैन, भ्रष्टाचारीलाई यो देशमा ठाउँ दिने छैन, यो देशको विकास र जनताको सेवा नै मूल मन्त्र हुनेछ, हामी कुनै जात धर्म छुट्याउँदैनौँ, हामी सबै एउटै नेपाली हौँ, यो देश गफले भन्दा पनि काम श्रम गरेर मात्र बन्छ भनेर फेरि यसरी उहाँले हर्क साम्पाङको एजेन्डाहरूलाई यहाँनिर प्रस्तुत गर्नुभएको छ। हेर्नुहोस् है, आज हर्क साम्पाङको चर्चा परिचर्चा विश्वव्यापी रूपमा नै भइरहेको छ। विदेशमा रहनुहुने नेपालीहरूले, श्रम बुझेका नेपालीहरूले हर्क साम्पाङ भनेर भनिरहेका छन् भनेर हर्क साम्पाङका समर्थकले भनिरहेको बखतमा फेरि हर्क साम्पाङको विरोध पनि यो किसिमले भइरहेको छ। हेर्नुहोस् है, किराँती सुशान्त लेख्नुहुन्छ, यदि सक्छौ भने हर्क साम्पाङज्यू यो 4 वर्षमा गर्नुभएको बिना राज्यको लगानी 1.4 किलोमिटरबाट कोकाको पानी, श्रम संस्कृति पार्क, रोज गार्डन, गोर्खा चौतारी, निशाने सर्दु खर्दु, 30,000 लिटरको सुम्निमा पानी ट्याङ्की बिना राज्यको लगानीमा देश विदेश अनि स्वदेशबाट सहयोग मेजर अनि श्रमदानबाट उहाँले काम गरेर देखाइ सक्नु भएको छ। यदि तिमीले पनि यी मध्ये कुनै एउटा गरेर देखाऊ अनि तिमी यस्तो भन्न सुहाउँछ। सर्टिफिकेट मात्र तिम्रो लागि, उहाँले गर्नुभएको काम आम जनताको लागि हो। तिमी एउटा काम गरेर देखाऊ, म हर्क पथमा हिँड्न तिमीले काम गरेर देखाएको दिन हिँड्न छोड्नेछु भनेर किराँती सुशान्तले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, होइन घमण्डले त भाइ तिमी पो भरिएको देखे त भाइ, यदि तिमी आफू एजुकेटेड, स्किलफुल र विज्ञ र शिक्षित हुँ भन्ने ठान्छौ भने त्यस्तो आलोचनाको अभिव्यक्ति दिन तिमीलाई सुहाउँदैन। तिम्रो यो अभिव्यक्ति त ठाडै घमण्डले भरिएको छौ भन्ने कुरा स्पष्ट छ भनेर बान्तावा प्यास राईले यसरी लेख्नु भएको छ। बान्तावा प्यास राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब उहाँले भन्नु खोजेको के कुरा आशय हो भन्दाखेरि यत्रो विश्वकीर्तिमानी कायम गरेको, पीएचडी गरेको मान्छे, तपाईँको चाहिँ धैर्यता, तपाईँको बुझाइ यस्तै हो त? पीएचडी पढेको जति पढ्दै गयो उति घमण्ड बढ्ने हो त मान्छेलाई? शिक्षित भइसके पछाडि त लोयल हुनुपर्ने हो भन्ने कुरा उहाँले गर्नुभएको छ। यस्तै गरेर किराँती सन्जु लेख्नुहुन्छ, यो मान्छे त विश्वकीर्तिमानी त होइन, बौला हो कि क्या हो? मेहनतले उपाधि पाइन्छ भने मर्यादा चाहिँ संस्कारले पाइन्छ। जुन किन्न सकिन्न, द्रोणाचार्य प्रवृत्तिले बाँचेको मान्छे जस्तो कस्तो होला सोच र शब्द। एक महिना अगाडि त श्रम गरिरहेको भिडियो देखे जस्तो लाग्छ भनेर लेख्नु भएको थियो। हेर्नुहोस् है, यहाँनिर यस्तो लेख्नु भएको छ। यो अभिव्यक्ति दिइरहँदा स्वयं तपाईँको विज्ञताको कुन गुणस्तरको रहेछ भनेर उजागर भइरहेको छ। कृपया आफैले आफूलाई नै नखुल्याउनु न विनम्र आग्रह छ भनेर गेस वर्ल्डले कमेन्ट गर्नुभएको छ। दिवस राईले लेख्नुहुन्छ, उत्तर कोरियाको किमजोङ नै बनोस् हर्क, तर भोट हर्कलाई नै हाल्छु। रवि बेलुन बिजुलीको चिम बन्दा 1000 गुणा राम्रो हो हर्क भनेर लेख्नु भएको छ दिवस राईले। यस्तै गरेर नन्द राई लेख्नुहुन्छ, विरोध गर्न मन लागे भ्रष्ट नेताहरू पाइला पाइलामा बग्रेल्ती छरपष्ट छन्, किन हर्कै तपाईँको रोजाइमा? हर्क सरको बोली रुखो छ तर उहाँको आत्मा सफा छ। रोटी चिल्लो मिठो, कुरा खस्रो मिठो थाहा छैन। अरू नेता भाषणमा विकास गर्छन्, हर्क अनग्राउन्डमा गरेर देखाउँछन् भन्ने प्रमाणित भइसक्यो। त्यसकारण विरोध होइन, साथ दिउँ, मन लागे नलागे चुप लागेर बसौँ, तर ख्यास्ने काम नगर्दा राम्रो होला भनेर आज भक्कु गाली खाएका छन्। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको हर्कवादको विरोध गर्दाखेरि डाक्टर रक्षकुमार राईले आज भक्कु गाली खाइरहेका छन्। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको नराम्रो कुराहरू कतिपय छन् भने पनि नराम्रा कुराहरूलाई चाहिँ बिट मार्दै राम्रा कुराहरूलाई फलो गर्नुपर्छ, किनकि तपाईँ हामी सकारात्मक बन्न सकिएको खण्डमा मात्रै यो परिवार सकारात्मक बन्न सक्छ, यो समाज सकारात्मक बन्न सक्छ र यो जिल्ला सकारात्मक बन्न सक्छ र मुलुकमा अन्तत सबै सकारात्मक बन्ने प्रयास हुन्छ। साथीहरू हेर्नुहोस् है, अब गलत गलत निर्णय गर्ने, गलत गलत निर्णय गर्नेहरूको विरोध गर्नु एउटा आफ्नो ठाउँमा छ, तर राम्रो काम गर्नेको विरोध गर्नु भनेको वास्तवमा त्यो चाहिँ मूर्खता नै हुन आउँछ। किनकि राम्रो काम गर्ने मान्छे चाहे रवि लामिछाने होस्, चाहे चाहिँ हर्क साम्पाङ होस्, चाहे चाहिँ बालेन शाह किन नहोस् अथवा कुलमान घिसिङ किन नहोस्, राम्रो कामको प्रशंसा गर्नै पर्छ, राम्रो कामको समर्थन गर्नै पर्छ। यो सबैले गर्नै पर्छ, सचेत नागरिकको कर्तव्य पनि हो। किनभने कुलमान घिसिङले विद्युत प्राधिकरणमा हुँदाखेरि गरेको कामको प्रशंसा नेपाली जनताले जहिले पनि गर्नेछन् र गरिरहेका पनि छन्। रवि लामिछानेले विदेशमा रहेका दुःख पाएका नेपालीहरू, फँसेका नेपालीहरूलाई उद्धार गर्दै गर्दा त्यो कुरामा सबै नेपालीहरूको एप्रिसिएट रहेकै छ, समर्थन रहेकै छ। बालेन शाहले गरेका पनि सकारात्मक कामहरूको प्रशंसा सबैले गरेकै छन्, गर्नै पर्छ। त्यसो हुनाले गर्दाखेरि नकारात्मक काम भन्दा पनि सकारात्मक काम को को ठिक छन् त, होइन? सबै मान्छे 32 गुणा 32 लक्षणले दुधले नुहाएको हुँदैन, कोही न कोही कहाँ न कहाँ गल्ती भएकै हुन्छ। मान्छे हो, मान्छे भइसके पछाडि कहिलेकाहीँ अज्ञानताको कारणले गल्ती भएको हुन्छ, कहिले चेतनाको कारणले गल्ती भएको हुन्छ, कहिले त्यस्तै परिस्थितिले गल्ती भएको हुनसक्छ। त्यसो हुनाले गल्तीका कुराहरूलाई कोट्याउने भन्दा पनि देशको लागि सर्वप्रिय को हुन सक्छ, देशको लागि साँच्चीकै सोचेर हिँड्ने नेता को हो त भन्ने कुरालाई निर्क्योल गरेर साथ सपोर्ट गर्नुपर्छ जो कोही नेपालीले, जो कोही सचेत नागरिकले भन्ने लाग्छ। र आज हर्क साम्पाङले चाहिँ जुन एउटा चाहिँ गर्नुभएको जुन काम छ त्यो कामको बारेमा यस्तो नेगेटिभ ढङ्गबाट चाहिँ उहाँले यसरी विश्लेषण गर्दै गर्दाखेरि नेपाली जनताले आज उहाँलाई गाली गरिराख्नु भएको छ। र अन्तिममा एउटा कमेन्ट लिँदै म भिडियोलाई बिट मार्न चाहन्छु। रामकुमार उपाध्याय लेख्नुहुन्छ, हैट के भयो रक्षा भाइलाई, एउटा कुरा बुझिन किन रिसाउनु भयो? अब यो नेपालमा तपाईँ जस्तै विचार, आचार, ज्ञान, विवेक, सभ्यता, संयमता, सरलता, विज्ञता कहाँ खोज्नु भाइ? यहाँ सबै बाँसा छन्, बैमान छन्, भ्रष्ट छन्, विरोध नगर्नुहोला, आफै जोकर भइन्छ, समयले जवाफ दिन्छ भनेर रामकुमार उपाध्यायले चाहिँ यसरी सम्झाउनु भएको छ डाक्टर रक्षकुमार राईलाई। त्यसो हुनाले गर्दा आज हर्कवादको विषयमा डाक्टर रक्षकुमार राईले लेखेको यो जुन पोस्ट छ, यो पोस्टले आज निकै नै तहल्का मचाइरहेको छ र यो पोस्टले आज हर्क साम्पाङका समर्थकहरूलाई दुखी बनाइरहेको हामीले यहाँनिर देखिरहेका छौँ। र हर्क साम्पाङले वास्तवमा चाहिँ हर्क साम्पाङको कामलाई मन पराउनेहरूले आज यो रक्षकुमार राईलाई यसरी गाली गरिरहेका छन्। हेर्नुहोस् है साथीहरू, र यो अब डाक्टर रक्षकुमार डाक्टर गरिसकेको मान्छेले यो किसिमको विश्लेषण किन गर्ने होला भन्ने पनि लाग्छ। र अब यति लेख्दै गर्दाखेरि भक्कु गाली खाइन्छ भन्ने पनि उहाँलाई थाहा छ। त्यसो हुनाले गर्दाखेरि यो गाली खाने काम यत्र पिएचडी गरेको मान्छेको दिमागले किन गाली खाने काम गरेको होला भन्ने पनि लागिरहेको छ। खैर केही छैन साथीहरू, यो सामाजिक सञ्जालमा आएको विषय हो। त्यसो हुनाले आज आएको यो कुरालाई र यो विचारलाई डाक्टर रक्षकुमारको जुन एङ्गलबाट उहाँले गर्नुभएको यो विश्लेषणलाई तपाईँले कसरी लिनुभएको छ र आज आएको कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै अन्तिममा च्यानललाई सब्सक्राइब गर्नुहोला र चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि अर्को विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेल बिदा हुन्छु। सबैको जय होस्। नमस्कार।